भन्थ्यो। विष्णुमती पुल, बिचमती पुलमा कुरो गऱ्यो, बागमती पुलमा पो कुरेर बसेर। अनि अब तेरोसँग माया नगर्ने अब भन्छ रिसायो। छोरा एउटा बित्यो, कान्छो चाहिँ जेठो चाहिँ छ, त्यो भिन्न
के गर्नुहुन्छ?
आफ्नो खेतीपाती गर्छ।
खेतीपाती गर्नु। अहिले जेठा छोरासँग बसिरहनु भएको छ तपाईँ?
ओ जेठाको जेठाका होइन, कान्छाका नातिहरू छ, कान्छाको छोराहरू तिनवटा। कुरो भन्छ चारी लगामै दोला नै काने पाङ्से येदाङ त्यो गाना।
तपाईँहरूको यो तामाङ भाषाको गीत हो। निकै रमाइलो गर्नुहुँदो रहेछ बुवा, उहिलेका कुराहरू गर्नुभयो, एकदम खुसी लाग्यो मलाई त।
अरू कुरा त आउँदैन। तिम्रो सिमल गाडे सम्झनाले बाँडे सदा वर्ष खाना देऊ भन्छ। साथी लगामै दौलामा काटे पाङ्से येदाङै ताकी ताकी।
कस्तो रमाइलो।
सिमपानी सिमलाई थाहा छैन र तिमीलाई अस्ति मात्रै भेटेको होइन। आमाले अलिअलि पैसा भए पनि हुन्छ भन्छ, पछि पछि आउँछ।
अलिअलि पैसा भए पनि पछि पछि आयो हुन्छ भन्ने।
पैसा 4-5 रुपियाँ भए पनि हुने, अहिले त हजार हजार कारणले अहिले गाउँ विकासमा काम गर्दाखेरि ढुङ्गा खानेबाट देउता उत्पत्ति भएर आयो। त्यो देउताको नाउँ मैले राख्नु खोजेको पुष्पपतिनाथ सफाइपति लिङ्गेश्वरी लनी महादेव नाउँ राखेको।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँले यति बेला यहाँनिर फ्रेममा देखिरहनु भएको छ, निकै बाको बुबा हुनुहुन्छ। आज बुवासँग पुराना कुरा गर्ने हामीले जमर्को गरेका छौँ। यति बेला हामी काभ्रे जिल्लामा छौँ। बुबा 86 वर्षको हुनुभएको छ अहिले र बुबासँग कुराकानी गर्नेछौँ आज। पुराना कुरा, पुरानोमा उहिलेको जमानामा चाहिँ बुबाले के के फट्याइहरू गर्नुहुन्थ्यो, कसरी रमाइलो गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, त्यो रमाइलो कुराकानी गर्नेछौँ। बुवा नमस्ते।
हजुर,
नमस्ते गरेँ तपाईँलाई।
के भन्नुभयो?
नमस्ते भनेको, नमस्ते बुवा भनेको।
अघि भनेको
हजुरको नाम के हो?
मेरो नाउँ सन्त बहादुर तामाङ
सन्त बहादुर तामाङ हो।
हो।
कहिले जन्म लिनु भएको तपाईँले?
मेरो जन्म 1991 फागुन 12 गते शनिबारको जन्म।
बुवा त्यति बेला जन्मिँदाखेरि तपाईँ बालापनमा हुँदाखेरि के के फट्याइहरू गर्नुहुन्थ्यो तपाईँ?
म माडेको घरतिर पनि काम गरेँ, अलिअलि यताउति काम पनि गरेँ। अहिले काम गर्न नसक्दा अहिले घरमा आएर बसेको। मेरो ठेगाना हो काभ्रे जिल्ला पनौती कुशादेवि ठाडे वडा नम्बर 8मा।
पहिले चाहिँ वडा नम्बर 8 थियो सापीका गाविस हुँदाखेरि, अहिले चाहिँ नगरपालिका हुँदा 2 नम्बर वडा भएको छ बुवा है।
अहिले 2 नम्बर भयो।
तपाईँ यही काभ्रेमा जन्मिनु भएको?
काभ्रे जिल्ला हो यो।
तपाईँ यही जन्मिनु भएको, यही घरमै?
अनि यो अहिले नगरपालिका नम्बर 2 भयो। त्यस कारणले म ठाडे गाउँमा मेरो जन्म त्यहीँ छु। अहिले बस्दा बस्दा यहाँ हाम्रो गाउँ विकास गर्नको लागि एउटा ढुङ्गा खानेबाट ढुङ्गा निकाल्दा निकाल्दा देउताहरूको उत्पत्ति देख्यो। हजुर,
तपाईँहरूले, तपाईँका साथीभाइहरूले उहिले के के गर्नुहुन्थ्यो तपाईँ जवानीमा?
काठमाडौँमा
नै हजुर, यही काभ्रेमा काठमाडौँमा के के गर्नुभयो तपाईँले उहिले?
काभ्रेमा म अब ड्राइभर काम पनि गरेँ, अनि पानी घट्टा पनि चलाएर बसेँ। अब काम गर्नु नसक्दा यतै गाउँघरमा बस्यो। अनि त्यस कारणले अहिले गाउँ विकासमा काम गर्दाखेरि जमानीको कुरो याद आउँछ।
आउँछ? के के कुरा याद आउँछ तपाईँलाई?
अब मोटर चलायो, म त्यो एउटा अफ्रिकन गाडी थियो टोयोटा 71 मोडलको गाडी चलायो।
मैले 12 वर्ष चलाएँ त्यो गाडी।
12 वर्ष गाडी चलाउनु हो।
हजुर, त्यही गाडी। अनि पछि अरू अरू गाडी 91, 91, 81, 82, 83, 84सम्म आयो। त्यहाँबाट डिमोडल भयो। अनि अरू अरू गाडीहरू आयो। अनि त्यो गाडी मैले छोडेर काम गर्नु सकेन। अनि घरमा आएर बसेँ, पानी घट्ट चलायो अलि वर्ष, अलि वर्ष वर्ष गाउँमा।
बुवा, तपाईँले कति वर्षमा बिहे गर्नुभएको?
बिहे?
हजुर, कति वर्षमा गर्नुभएको? कति वर्षको हुँदा?
बिहे गर्दा 14-15 वर्षको थियो।
14-15 वर्षको हुनुहुन्थ्यो?
हजुर।
त्यति बेला आमा कति वर्षको हुनुहुन्थ्यो?
आमा?
हजुर, तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती पनि त्यही 14-15कै होला जोडी जस्तो।
मागेर बिहे गर्नुभएको कि भागेर बुवा?
म फागुन महिनाको, फागुन चैत वैशाख जेठ असार साउन भदौको पऱ्यो।
ए, उहाँ चाहिँ भदौको।
श्रीमती। हुँदा हुँदा छोरी एउटा जन्म्यो, त्यसपछि छोरा एउटा जन्म्यो, फेरि छोरी जन्म्यो, फेरि छोरा जन्म्यो।
यो त आफै मिलाउनु।
त्यति भएपछि अनि जन्माउनु छोड्यो।
तपाईँको कति भाइना छोराछोरी सबै?
दुई भाइ छोरा, दुई भाइ छोरी।
चार भाइना सबै है?
हजुर।
तपाईँले मागेर बिहे गर्नुभएको कि भागेर बुवा उहिले?
मागेर बिहे गरेँ।
मागेर बिहे गर्नुभएको?
बिहे गरेँ।
तपाईँको पालामा चाहिँ कस्तो चलन थियो मागेर बिहे गर्दाखेरि? तपाईँले आफ्नो श्रीमती हेर्न पाउनुभयो कि भएन त्यति बेला?
रक्सीको पोङ बोकेर जानु पर्थ्यो। अनि पैसा सैसा दिनु नपर्ने, फुपूको छोरी पर्ने, हामीहरू फुपू चेला मामा चेला चल्ने।
उहिले चल्थ्यो है?
हामी लोग्ने स्वास्नी भनेर सँगै हिँड्नु पनि लाज लाग्थ्यो।
लाज लाग्थ्यो?
र एउटै ओछ्यानमा सुत्नु पनि लाज लाग्थ्यो। त्यस कारण हुँदा हुँदा अलि माया भएपछि कुराकानी पनि गऱ्यो।
जिस्किनुहुन्थ्यो कि नै तपाईँ त्यति बेला?
हजुर।
आमासँग, तपाईँको श्रीमतीसँग तपाईँ जिस्किनुहुन्थ्यो कि नै?
लाज लाग्यो,
लाज लाग्थ्यो?
मा एउटा ओछ्यानमा, ऊ छेउतिर, आफू एकतिर पनि।
अहिले त हामीहरूका उमेरका मान्छेले हामीले त केटी जिस्काउँछौँ बा है, तपाईँहरूले जिस्काउनु भयो कि नै?
माझमा नै खाली। अनि आफ्नो श्रीमतीलाई छुनलाई डराउँथ्यो।
तपाईँ डराउनु भएको?
लाज लाग्थ्यो।
लाज लाग्थ्यो एकदम है?
ससुराली जाँदाखेरि पनि बाटोमा हिँड्नु, सँगै हिँड्नु पनि लाज लाग्थ्यो। ऊ अलि पर पुग्ने, म अलि पर पुग्ने। हुँदा हुँदा ससुराली पुग्यो। ससुरालीमा छोरा छोरी खोइ त भने आउँदै हुनुहुन्छ भनेर।
तपाईँ भन्नुहुन्थ्यो?
मैले आएको छ भन्नुपर्ने। त्यो बेलामा कुरा पनि राम्रो नजानेर आउँदै हुनुहुन्छ भनेर अनि सबै हाँस्यो।
त्यति बेला घाँस दाउरा गर्न कतिको हिँड्नुहुन्थ्यो बुवा तपाईँ? बुवा, तपाईँ त्यति बेला घाँस दाउरा गर्न कतिको हिँड्नुहुन्थ्यो? घाँस दाउरा गर्नुभयो कि गर्नु भएन?
घाँस सत्तर गर्ने, दाउरा बोक्ने, अब हुँदा हुँदा मेला पाता पनि जाने।
जानुभयो?
अनि हुँदा हुँदा लोग्ने स्वास्नीको माया बस्दै गयो। अनि हुँदा हुँदा माया त यस्तै रहेछ, कहिले देख्ला जस्तो पनि हुने। फेरि अरूले भने फेरि मार्ला भन्ने डर पनि हुने।
तपाईँले एउटा मात्रै बिहे गर्नुभयो कि धेरै बिहे गर्नुभयो?
नगरे, घरमा ल्याएन, बाहिर त कतै गरेँ।
बाहिर धेरै केटीसँग जिस्किनु भयो?
ड्राइभरलाई त आऊ आऊ भन्छ, नल्याउने। घरमा ल्यायो भने झगडा हुन्छ भनेर।
गाडीमा काम गर्दाखेरि धेरै केटी घुमाउनु भयो तपाईँले?
ट्याक्सी गाडीमा कहाँ जाने दिदी भन्यो भने, म तपाईँले कहाँ लान्छ त्यही जान्छु भन्छ। मैले के गर्ने, कहाँ लाने? अनि हुँदा हुँदा फेरि एउटा भन्छ, अनि म फलाना ठाउँमा जान्छु भन्छ। लौ त लौ। अनि त्यसको मनपरी पाएपछि मैले पनि उसो ख्याल गर्नु लागेँ। अनि मलाई अगाडि आएर टिभी खोल भन्छ। अनि मैले चाहिँ गाडीमा ब्रेक हानेर आफै माथि आओस् भनेर।
कस्तो मजा, रमाइलो गर्नुभएछ तपाईँले त।
मैले पनि आँखा लगाएँ।
अनि अरू के के गर्नुभयो बुवा त्यो जवानीमा? त्यति बेला त निकै ठट्यौली हुनुहुन्थ्यो होला तपाईँ है, हाँसो ठट्टा गर्ने, मजाक गर्ने, के के गर्नुभयो अरू?
अब त्यो अब सबै कुरा गयो, आयो हावा गयो जस्तो गयो। अब पछि आएर अब चन्द्रलोकसम्म जाने कुरा पनि सुन्यो। अब चन्द्रलोकको माटो पनि हेऱ्यो, चन्द्रलोकमा जाने टिभीमा पनि देखायो, सबै हेऱ्यो। अनि त्यसपछि सबै छोडेर अहिले घरमा आउँदा अब त्यस्तै
अनि बुवा तपाईँले त्यति बेला केटी जिस्काउँदाखेरि, त्यसरी ड्राइभर हुने बेलामा केटी जिस्काउँदाखेरि, अनि तपाईँले उहिलाई केटी जिस्काउँदाखेरि तपाईँसँगै जान्छु भनेर पछि लागेनन्?
भन्ने भन्थ्यो। म विष्णुमती पुल, बिचमती पुलमा कुरो गऱ्यो, बागमती पुलमा पो कुरेर बसेछ। अनि अब तेरोसँग माया नगर्ने अब भन्छ रिसायो।
लगभग कति केटी घुमाउनु भयो त्यो उमेरमा तपाईँ? धेरै घुमाउनु भयो
हजुर,
त्यो उमेरमा? धेरै केटी घुमाउनु भयो तपाईँले गाडीमा काम गर्दाखेरि?
त्यो मौका मौकामा पाउँछ नि, घुमाउ भनेर घुमाउने त्यसै बेला मौकामा पाउँछ, आउँदो रहेछ कि एक दिन लाटो खुट्टा बाटोमा पर्दो रहेछ।
तपाईँको साथीहरूसँग तपाईँले त्यो युवा अवस्थामा, युवा हुने बेलामा क्या त्यो
अनि त्यो साथीहरूलाई पनि भन्यो कि यस्तो यस्तो भयो, यस्तोहरू भयो।
हजुर।
अनि भट्टी पसलमा गयो भने ट्याक्सी गाडीको पहिला ड्राइभर अनि आज कति टाका माऱ्यो भनेर भन्थ्यो। अनि जसले टाका धेरै मारेको छ त्यसले खुवाउने, अब 4-5 रुपियाँ खुवायो भने पुग्ने गर्थ्यो। अब त ऊ बेलामा नोट थिएन, त्यो डबल मोहर चाँदीको थियो। हुँदा हुँदा त्यो पैसा खुचरा पैसाहरू हराएर अहिले नोटको चल्ती भएर गयो। हुँदा हुँदा अब काम गर्नु सकेन। अब अहिले 85 वर्षको भइसक्यो। अब घरमा काम गर्नु सक्दैन, आँखा पनि देख्दैन। अनि लुलु गर्छ, त्यो सरकारको हेल्पसको औषधि खाएर बस्छु। दिनु पनि पैसा छैन। अब दिनु त भत्ता दिन्छ, अन्त भत्ता त
अहिले त बुवा, अहिले तपाईँका छोराहरूले के गर्छन्?
छोरा एउटा बित्यो, कान्छो चाहिँ जेठो चाहिँ छ, त्यो भिन्नै
के गर्नुहुन्छ?
आफ्नो खेतीपाती गर्छ।
खेतीपाती गर्नु। अहिले जेठा छोरासँग बसिरहनु भएको छ तपाईँ?
म जेठाको जेठाका होइन, कान्छाका नातिहरू छ, कान्छाको छोराहरू तिनवटा, तिनीहरू अरू अरू काम गर्छ, खान दिन्छ, लाउन दिन्छ।
जेठो छोरा तपाईँलाई भेट्न आउनुहुन्छ कि आउनुहुन्न? कहाँ बस्नुहुन्छ?
हजुर,
तपाईँको जेठो छोरा तपाईँलाई भेट्न आउनुहुन्छ कि नै? कहाँ बस्नुहुन्छ जेठो छोरा?
के केहरू ए यही छ।
ए नजिकै हुनुहुन्छ?
बिहान बेलुका खाना ल्याएर दिन्छ, दुध ल्याएर खुवाउँछ, के चाहिन्छ के खान्छ भनेर सोधपुछ गर्छ।
भेट भइरहेको छ? तपाईँ त अब बुढो पाको मान्छे है, गाउँकै तपाईँ त पाको मान्छे, गाउँकै जेठो मान्छे हुनुहुन्छ होला तपाईँ त।
हजुर,
यो गाउँकै सबैभन्दा पाको मान्छे, बुढो मान्छे तपाईँ हुनुहुन्छ होला कि अब है?
अरू कोही छैन मभन्दा माथि
तपाईँभन्दा माथिको कोही छैन है?
छैन। एउटा भाउजू छ मभन्दा
तपाईँको भाउजू? ए
भिन्नै छ। त्यो अब भिन्नै भिन्नै भएर जान्छ, भिन्नै भएपछि मन पनि भिन्नै हुन्छ होइन, त्यस्तै हो।
त्यो उहिलेका कुराहरू आजकल याद आउँछ कि नै बुवा तपाईँलाई?
याद आएर के गर्ने,
सम्झिनुहुन्छ कि नै आज मैले भन्नु त?
सम्झेर के गर्ने, कामले हुँदैन, सक्दैन।
बुवा, उहिले तपाईँहरूले गीत गाउने, केटी जिस्काउने गर्नुहुन्थ्यो कि नै गीत गाएर?
अब उहिलेको कुरा के गर्ने,
गीत गाउन आउँछ कि नै बुवालाई? अहिले अलिअलि गीत गाउन जान्नुहुन्छ उहिलेको? उहिलेको गीत उहिलेको गीत गाउन जान्नुहुन्छ, केही थाहा पाउनु भएको छ?
कैसन बा, ठिक बा, तोरा के मौगी चाइल बा, चाइल तो कहाँ मिली, ढेबा है तो मिली भन्छ कि। हमरा पास अठन्नी है, चलता है, चलेगा भनेर त्यसो कुरा।
बुवा, उहिले गीत गाउनुहुन्थ्यो कि नै? गीत गाउन जान्नुहुन्छ?
गीत त आउँदैन, अलिअलि भन्छु।
अलिअलि भनिदिनु त हामीलाई। एकदम उहिलेको गीत त कस्तो सुनौ सुनौ लाग्ने हुन्छ के, अनि कस्तो सुन्न मन लाग्यो मलाई त।
अब त्यो तामाङ कुरा भन्छ। तारी लगामै डोला काने पाङ्से ये दाङ।
तपाईँहरूको यो तामाङ भाषाको गीत हो? निकै रमाइलो गर्नुहुँदो रहेछ बुवा, उहिलेका कुराहरू गर्नुभयो, एकदम खुसी लाग्यो मलाई त।
अरू कुरा त आउँदैन। तिम्रो सिमल गाडे सम्झनाले बाँडे सदा वर्ष खाना सिमल गाडे भने के हो? त्यसो भन्थ्यो कि। तारी लगामै डोला काने पाङ्से ये दागै। ताजी ताजी।
कस्तो रमाइलो गर्नुहुँदो रहेछ बा, उहिलेका कुरा सम्झेर होइन, मजा आयो।
सिमपानी सिमलाई थाहा छैन र तिमीलाई अस्ति मात्रै भेटेको होइन।
उहिले के बुवा, तपाईँ केटीको पछि लाग्नुहुन्थ्यो कि केटी तपाईँको पछि लाग्थे?
आमा, अलिअलि पैसा भए पनि हुन्छ भन्छ, पछि पछि आउँछ।
अलिअलि पैसा भए पनि पछि पछि आयो हुन्छ भन्थे।
पैसा 4-5 रुपियाँ भए पनि हुने। अहिले त हजार हजार
चाहिन्छ। 1000, 2000, 5000 चाहिन्छ अहिले त। पक्कै पनि दर्शकवृन्द, बुवासँग कुरा गरेर निकै खुसी लाग्यो मलाई, रमाइलो गर्नुहुँदो रहेछ। उहिलेका कुराहरू सुन्दाखेरि, उहिलेका कुराहरू सम्झिँदाखेरि निकै खुसी लाग्छ वास्तवमै, होइन? हामी अहिले पछिल्लो समयमा जन्मे पनि, पछि जन्मे पनि उहिलेका कुराहरू सुन्दाखेरि, बुबाहरूका कुरा सुन्दाखेरि निकै खुसी लाग्छ। त्यति बेला विकास थिएन, केही थिएन, कसरी आफ्नो दिनचर्याहरू काट्नुहुन्थ्यो होला, कसरी बाँच्नुहुन्थ्यो होला, कसरी रमाइलो गर्नुहुन्थ्यो होला। निकै उहिलेका कुराहरू सम्झिँदाखेरि र सुन्दाखेरि निकै रमाइलो लाग्छ वास्तवमा। आज तपाईँले यो बसाइ हेरेर निकै रमाइलो लिनुभयो होला। बुवाले गीत पनि गाउनुभयो उहिलेका, होइन? केटीहरूसँग रमाइलो गरेको, ड्राइभर हुँदाखेरि केटीलाई जिस्काएको कुराहरू पनि गर्नुभयो। निकै रमाइलो लाग्यो वास्तवमै बुवासँग कुराकानी गर्दाखेरि। पक्कै पनि यो भिडियो मन पर्यो भने, तपाईँ यो अन्तर्वार्ता मन पर्यो भने सक्दो सेयर गर्नुहोला, सम्पूर्ण 3 करोड नेपाली माझहरूमा पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र आजको बसाइबाट भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।